हेलो गाइज, कौन है तुम लोग? निन्द्रा लाग्दैन भूतहरू भूतहरू। सो साथीहरू, मेरो दुईजना फौजीहरू उठिसक्नु भएको छ। उहाँहरू ताजा ताजा खबर बिहानको। हाई गर्नु यता सानो। ए सानो पनि अब अल्छी लागेछ मोबाइलमा आउनु। बदमासहरू उठिसक्नु भएको छ। हेलो साथीहरू, गुड मर्निङ। हामी चाहिँ उठिसकेको छौँ। म चाहिँ यहाँ सानोलाई जुत्ता लगाइदिँदैछु। सानोलाई आजको मेरो क्यामराम्यान हो साङ्मो तामाङ। ल देखाइदिनु छिटो।
यति नै म
यता छ।
यता चाहिँ मेरो प्यारी आमा र यो बुन्टी बहिनी।
भुन्टी बहिनी हो, भुन्टी बहिनी। हाम्रो बहिनी टोपी लाउन चाहनुहुन्न, त्यही पनि हामीले टोपी लगाइदिएको छौँ नि। हामी सक्सेसफुल भयौँ टोपी लगाइदिनुमा। अब के हो त्यस्तो? नाचिदेऊ न, नाचिदेऊ। अब
तालमै माथि।
तालमै माथि भए पो हातमै आउँछ नि। आज धेरै जाडो छ, एकदम जाडो बढिरहेछ। साङमोले टोपी नलगाएको, रातभरि खोकेको, भनेको कुरा नसुनेको नि, किन यस्तो भएको भन्नु? उसलाई चाहिँ साह्रो कराउनु मन लाग्दो रहेछ। नबस्नु र नलु चिया पाक्यो कि पाकेन? सो साथीहरू, हाम्रो आमाले चिया पकाउनु हुँदैछ। यता हामी यहाँ आगो तापेर बस्दैछौँ। ए प्यारी आमाको यहाँ चिया पाक्दैछ धेरै दिन पछाडि। साथीहरू, म तपाईँहरूलाई फेरि हाम्रो आमाको प्यारो कराईको चिया देखाउँदैछु र चिया पकाउनु हुने मान्छे पनि हेर्नुहोस् ल।
तेरिका नराम्री छु हौ म त।
यति लामले हाम्रो आमालाई कसले नराम्रो भन्यो?
मैले
पड्काइदिउ मेरो आमालाई के अरे हेर।
मेरो सानो पो राम्री छ हौ, कति राम्री।
सो आमा छिटो छिटो चिया खाने हो जाडोमा, थुक्पा पो खानु पर्ने थियो नि।
उठ्ने बित्तिकै कुकुरले गु खाएको छैन त पाँच भन्छ।
कुकुरले गुना खाएर के भयो त साथीहरू? आफूले त खानु पर्यो नि त खानेकुरा नि। ल साथीहरू, अब हामी चिया खाने है, पाक्न आँटो। र हाम्रो गाउँको बिहान बिहानको नजारा देखाइदिन्छु तपाईँहरूलाई। ल यस्तो छ आज चाहिँ। यो चाहिँ बिहान 6:30 बजेको भ्यू है साथीहरू। हाम्रो बाजे हिँड्नु हुँदो रहेछ। कस्तो उजाडी गएको देखिन्छ हौ जाडोमा त। अचु सानो मामले चिया पनि दिनुभयो। तातो हुन्छ छोरो, तातो हुन्छ, भुइँमा राख्नु, भुइँमा राख्नु। ल हाम्रो सानोले चिया पनि निकालिसक्यो साथीहरू, पोखाउँछ होला, यहाँ राख।
त्यो
तातो छ, यहीँबाट खानु ल।
त खड्का पो रहेछ नि त्यो।
यता ठुली छ। हेलो, के भयो नानु? खाउ छिटो। आज तिम्रो के हो? आज एक्जाम छ साङमोको। बिस्कुट नपाएर अनुहार फुलाएर बसिरहेको अवस्था। मलाई पनि थोरै दिनु।
ऊ लगाइसकेँ त मैले अघि नै।
खोइ ए नि त गाइज,
हो
अहिले पैसा नदिनु तर
मेरो चिया आइसक्यो साथीहरू। हाम्रो चाहिँ मर्निङमा यस्तै हो है। हेलो, तातो छ हौ, यसले कस्तो खान्छ नि, म त डरै लाग्छ हौ। ऊ पोख्यो सबै, यहाँ तल राख, तल राख।
आमा अझै 20 रुपियाँ दिनु ल।
नकराइकन खाउ र पढ्नु होइन त छिटो। अहिले पैसा
अनि खाजा चाहिँ आज म नखानु।
अहिलेको चाहिँ खाऊ न, अहिले आँखा अगाडि आएको कुरा चाहिँ खाँदैन, खालि के भन्छ भन्छ हौ। कता गयो हौ? जाडो भयो मलाई, कता राखौँ भनेको
पाइन्छ नि यहाँ, यहाँ छ त, आएको छ त यहाँ।
कहाँ? अनि केमा बस्नु त? पिरा पनि छैन, कता गयो?
दाउरा साउरा न हो त्यहाँ।
पिरा खोज्दा खोज्दै के अरे चिया सेलाइसक्यो साथीहरू। कुखुरालाई पनि जाडो भएछ साथीहरू। अघि बिहान कति क्लियर मौसम थियो, अहिले हेर्नु त एक्कासी हुस्सो आएर। अब के गर्नु, अब के गर्नु नानु? नानु आज तिम्रो के के एक्जाममा भन्देऊ त, यता हेर न, के के एक्जाम भन्दै? अब जाडोले के भएछ? आउँछ आउँछ। मैले यहाँ कपडा सुकाएको थिएँ, सुकाएको र नसुकाएको एउटै भयो साथीहरू। अब फिल्डमा त नि केही देखिँदैन नि एक्कासी। बाई बाई गएको, राम्ररी दिएर आउनु ल।
गाडी आएकै छैन त।
उही उता बिच गाउँबाट गयो। अब त्यो भुइँको नानु। सो साथीहरू, मेरो ठुलो छोरीको चाहिँ आज एक्जाम चाहिँ स्कुल गइसकेको छ र सानोको काम अब यता चाहिँ अन्त नखाउ छोड्दो। र हाम्रो आमालाई धेरै जाडो भयो अरे, यता आगो फुक्नु हुँदैछ, खोले पाक्दैछ। यस्तै छ हाम्रो गाउँको जिन्दगी। यो हनी सिंह नखाइदिनु अरे, यस्तो लोभी छ। ल ल ल ल ल ल ल ओए ओए मेरो आमालाई कुट्छिस् अहिले तेरो।
खोइ पैसा लिएर म पनि चाउचाउ खान्छु। र फुच्चीले मलाई दिएन यो मेरो नातिनी।
उसको अलिकति खाइदिएको त कत्रो रिस उठ्छ नि होइन। ल ल अब ठुलो मम्मीलाई पनि सुनाउनु सबैलाई।
पैसा ल्या यहाँ मलाई दिएन सानो मायाले, म अब किनी खान जान्छु।
ठन्डी ठन्डी कुल कुल। के भयो? अनि मामले यति खाँदै रिस उठ्यो, मलाई नि नदिने, एक्लै खाने। लोभी चुइकट, चुइकट, त्यो नाम लोभी हो। नानाको बस पनि आएछ।
ए लड्छ।
नचाउ नचलाउनु, मान्छे रिसाइसक्यो। लु भयो लोभी। आज भयङ्कर जाडो हुनेछ, भयङ्कर भयङ्कर भन्दा पनि भयङ्कर जाडो हुनेछ आज।
सम्झनै परेको भएको नि त।
आज आगोको छेउबाट नहल्नु होला है नि सानो। मैले पुको।
भुइँमा झारेर पुक्की पुक्कीले
सो साथीहरू, अब यो जाडोमा यो पाडीलाई बाँध्नु जानुपर्ने साथीहरू, आमाले भैँसी ल्याउनु हुँदैछ र म र सानो चाहिँ आइज भन छोरी पाडीलाई लिएर कता? अब त्यता पो जानु, म त फेरि उता बाटोसम्म मात्रै जान्छु नि, भित्र त जाँदिनँ है। हिँड उता,
भित्र उता जानु पर्ने।
धेरै भित्र नजाने, जाडो हुन्छ।
अनि कति जानु पर्ने मैले?
अमै नि हामी त बित्थामा आएछ, जेठो दिदीलाई पठाइदिएको भए पनि हुन्थ्यो।
होइन उता हिँड अगाडि उयो माथि।
ए उताबाट ए ल ल ल हिँड्नु छिटो लु। अब के गर्नु, जाडो भए पनि उनीहरूलाई पनि चर्नु जानै पर्यो, खानै पर्यो है साथीहरू। र हामी भैँसी लिएर जाँदैछौँ। कसलाई भैँसी चाहिन्छ हाम्रो आमा र आप्पालाई कन्ट्याक्ट गर्नु होला। आमा बाउले भने बिहानदेखिको, के अरे बिहान भन्छु, सानैदेखिको गाई भैँसी पाल्नुहुन्छ, तर के गर्नु साथीहरू, हामीलाई फेरि यति डर लाग्छ नि गाई भैँसी भनेपछि। धेरै गुनासो छ हाम्रो आपा र आमालाई, छोराछोरीले केही हेर्ने होइन नि आमा। ओ आमा, ओ आमा पनि रिसाउनु भयो। ओ माथि जानु हुँदैछ है साथीहरू। अब हामी भैँसी बाँधेर आउने। सानो मेरो पुकु खै, सानीलाई पनि ढाडो बोकिरहेको छु, यो जाडोमा बस्दैन मेरो सानो छोरी पनि। सो त्यही भएर मै छोरीलाई पनि लिएर जाँदैछु। ऊ बाँदर ढेँडो आएछ। ऊ आमा आमामा हेर त किरा सरिरहेछ यता त। यिनीहरू त हेर, यिनीहरूलाई पनि जाडो हुन्छ होला है कति। ऊ माथि माथि। ल यस्तै छ साथीहरू हाम्रो गाउँमा चाहिँ भैँसी पाल्ने बाख्रा पाल्ने को को हुनुहुन्छ आउनु होला। बिचरा उपर ढेँडोहरू हेर कस्तो बिजोकले बसिरहेछ जाडोले। उसको नानीलाई ऊ यहाँ नानी ऊ पर देख्यो, ऊ पर देख्यो। कसको बाख्रा पनि खोलिसकेछ त। बाख्राहरू हेर सानो, बाख्रा पनि खोलिसकेछ। हाम्रो त बाख्रा खोलेको छैन नि। आइ छिटो हिँड। गाई चाहिँ कहाँ बाँधेर आउनुभयो? किन भित्र लाउने क्या हो? ए छ्या, लट्ठीले हानेर भने त साह्रै ढिलो हिँड्दो रहेछ यो भैँसीहरू त। लु आइज, ए आफै आउँछ, लु आइज आइज। ल हाम्रो काली भैँसीको कान्छी छोरी यहाँ देख्नु नपाएर उहाँ भैँसीमा हिँड्नै छोडिसक्यो। आइज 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 छिटो आइज, तेरो आमाले बोलाउँदैछ हेर त। आमामामा, आमा भनेको आमै हो के, हेर त उसको आमालाई भेट्नुको लागि कुदेर जाँदैछ। नि सानो, नि सानो, मम्मा मम्मा, यता यता बाँधिदिनु हौ। सो साथीहरू, हाम्रो भैँसी बाँध्ने ठाउँमा आइपुग्यौँ। यहाँ त कति सफा गरेको रहेछ हौ, कसले हो? अब हामी यिनीहरूलाई यहीँ बाँधिदिने, आमाले बाँध्नु हुँदैछ। यो चाहिँ हाम्रो घर छेउको जङ्गल है साथीहरू, यस्तो छ। यो हनी सिंह, यो भन सानो, यो यता, यता पनि फोहोर ल्याएर फ्याँक्दो रहेछ हौ सबै छ्या। ल